जेनजी आन्दोलनपछि राज संस्थाको विषयमा विभिन्न बहस तथा तर्क वितर्क हुँदै गर्दा यति बेला विभिन्न नेता तथा व्यक्तिहरूले अभिव्यक्ति दिने क्रम जारी रहेको छ। यस्तै नेपाली कांग्रेसका गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले राज संस्थाको पक्षमा अभिव्यक्ति दिएका छन्। उनले राज संस्थालाई नेपाली कांग्रेसले स्वीकार गर्नुपर्ने समेत बताएका छन्। नेपालमा संवैधानिक राज संस्था आउँदा समस्याको समाधान हुने भए कांग्रेस तयार हुनुपर्ने भन्दै देश बनाउन सबै एक ठाउँमा आउनुपर्ने समेत बताएका छन्। शुक्रबार प्रदेश पार्टी कार्यालयमा आयोजित गरिएको पत्रकार सम्मेलनमा सभापति शर्माले स्थिरताका लागि प्रजातन्त्रवादी र राजाका लागि पनि कांग्रेस तयार हुनुपर्ने समेत बताएका छन्। नेपालमा राजा बनेर हाम्रो समस्याको समाधान हुन्छ र अस्थिरता उत्पन्न गर्ने वातावरण समाप्त हुन्छ भने कांग्रेस त्यसमा तयार हुनुपर्छ उनले भनेका छन्। कांग्रेसले आफ्नो सिद्धान्त बिर्सिएर अरूको सिद्धान्त अँगाल्दा पार्टी कमजोर हुँदै गइरहेको समेत प्रदेश सभापति शर्माले भनाइरहेको छ। यति मात्रै भनेका छैनन्, कांग्रेस कमजोर हुँदा देशको अवस्था यस्तो भएको समेत शर्माले टिप्पणी गरेका छन्। बिराएको बाटोबाट कांग्रेस फर्किनुपर्ने भन्दै अब राष्ट्रपति व्यवस्थाभन्दा राज संस्था नेपाल र नेपालीका लागि उत्तम भएको संकेत गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समयमा विभिन्न नेता तथा विभिन्न व्यक्तिहरूले राज संस्थाको बारेमा आवाज उठाउँदै आइरहेका छन्। तपाईँलाई के लाग्छ कि राष्ट्रपति व्यवस्थाभन्दा राज संस्था उत्तम हुन सक्छ त? हाम्रो धर्म, राष्ट्र र जनताका लागि कुन व्यवस्था ठिक हुन्छ त, राजा कि राष्ट्रपति? आफ्नो प्रतिक्रिया दिनुहोला। राजनैतिक प्रतिशोधका कारण रवि लामिछानेलाई जेल हालेर चुनाव गराउन नहुने आवाज उठ्न थालेको छ। यति बेला रविलाई भेट्न नक्खु कारागारमा भिडभाड हुन थालेको देखिन्छ। यस्तै भर्खरै मात्र रवि लामिछानेलाई भेटेर फर्किएका समाजसेवी तथा कांग्रेस नेता सुनिल शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलमा राखेर चुनाव गराए त्यो दिन इतिहासकै कालो दिनका रूपमा लेखिने बताएका छन्। एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै उनले भनेका छन् कि नयाँ कन्सेप्ट बोकेर आएको वैकल्पिक पार्टीका नेतृत्वमाथि प्रतिशोध साधिने प्रविधिलाई नयाँ सरकारले पनि बेवास्ता गरी इतिहासले माफ नगर्ने चेतावनी समेत दिएका छन्। केही दिन मात्र अघि रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका शर्माले आफू जमानीमा बसेर रविको जिम्मा लिन समेत तयार रहेको प्रतिक्रिया समेत दिएका थिए। यति बेला रवि लामिछानेको पक्षमा विभिन्न आवाजहरू उठ्न थालेका छन्। पुराना नेता र पुराना दलहरूले प्रतिशोध साधे, तर अहिलेको सरकारले हेर्नुपर्ने भन्दै अहिलेको सरकारले पनि रवि लामिछानेको मुद्दालाई बेवास्ता गरेको आरोप लाग्दै आइरहेको छ। कि रवि लामिछानेले जेल बाहिरै बसेर चुनाव लड्नुपर्ने अवस्था छ त? अझ भनौँ, यो आउँदै गरेको चुनावमा रवि लामिछाने सहभागी गराउनु पर्ने यो सरकारको दायित्व छ त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। म टुहुरो भए, नेपाली जनता टुहुरो भए भन्ने कुरा गर्दै थिए। मौसुफ सरकारले च्याप्प हात समाति बक्सेर बेला आउँदैछ भनेको छ मलाई, यो सुन्नुहोस्।
म टुरो भएँ, नेपाली जनता टुरो भए भन्ने कुरा गर्दै थिएँ। मौसम सरकारले च्याप्पा हात समाति बक्सेर बेला आउँदैछ भन्या छ मलाई साइलेन्टली।
जुन बेलासम्म राज सिंहासनमा राजालाई यी आँखाले देख्दैन तबसम्म डाक्टर रामप्रसाद उप्रेती मर्दैन, यो पनि सुन्नुहोस्।
जुन बेलासम्म राज सिंहासनमा राजालाई यी आँखाले देख्दैन तबसम्म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती मर्दैन।
जेनजी आन्दोलनपछि यति बेला राज संस्थाको विषयमा आवाज उठ्न थालेको छ। अब देशलाई निकास दिन, देश र धर्म जोगाउन सबै जेनजी सरकार र सर्वदलीय सहमतिका लागि सडकबाट आवाज उठ्न थालेको छ। डाक्टर रामप्रसाद उप्रेतीले नेताहरू विदेशीको दलाल भए, देशलाई माया गर्ने एकमात्र राज संस्था भएकाले सबै मिलेर राजालाई नारायण हिटीमा ल्याउनु पर्ने बताएका छन्। यति मात्रै होइन, राष्ट्रपति कुनै पार्टीको हुने र राजा सबै नेपालीको साझा हुने हुँदा राष्ट्रपति व्यवस्थाभन्दा राज संस्था हाम्रो देशका लागि अति उत्तम भएको भन्दै विभिन्न समूह, सङ्गठन र दलहरूले सडकबाट आवाज उठाउँदै आइरहेका छन्। दर्शकबिन, राजाले गद्दी छोडेको 2 दशक बितिसक्दा पनि नेपाली जनताहरूको अवस्था अझै नाजुक हुँदै गइरहेको भन्दै यति बेला राजा आऊ देश बचाऊ भन्दै विभिन्न आवाजहरू उठ्न थालेका छन्। तपाईँलाई के लाग्छ, राष्ट्रपति व्यवस्था ठिक कि राज संस्था व्यवस्था ठिक? आफ्नो प्रतिक्रिया दिनुहोला।